जसमध्ये हाम्रो विद्यालय केवलपुर हरिहर भोजकुमारी माविले प्रथम स्थान ओगटेको कुरा हामीलाई सबैलाई थाहा नै छ। यसको लागि एकछिन जोरदार ताली बजाइदिनु सबैजनाले। र अब विद्यार्थी भाइ बहिनीहरूलाई धेरै हतार पनि भइसकेको छ, नाचगान गर्ने रहर पनि होला। आदरणीय हाम्रा गण्यमान्य व्यक्तिहरू, मैले यहाँ विद्यालयको वरिपरि देखिरहेकी छु। विद्यालयको प्राङ्गण अति नै शोभनीय भइरहेको छ। किन भन्दाखेरि गत विगतमा पनि हामी कार्यक्रम त धेरै गर्थ्यौँ, तर यो चाहिँ के छ भन्दाखेरि हामीले यो टेबलमा देखिरहेका छौँ। यो कार्यक्रम अरू बेलाको भन्दा अलिक पृथक ढङ्गको कार्यक्रम पनि छ र यसमा हामीले थाक्रे गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सेन्टर प्रतियोगिता 2081 लेखेका छौँ। यो हामी सबैका लागि गौरवको विषय हो, इतिहासको विषय हो। यसको लागि पनि हामी सबैले एकदम जोरदार ताली बजाइदिनुहोस्। र यो सिल्ड यहाँ ल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई मैले एकमुष्ट रूपमा यहीँबाट मेरो व्यक्तिगत तर्फबाट एवं विद्यालय परिवारको तर्फबाट हार्दिक हार्दिक नमन गर्न पनि चाहन्छु। र हाम्रो विद्यालयले यो प्रथम स्थान ल्याउनमा हामीलाई सहयोग गर्नुहुने आदरणीय सबैभन्दा पहिले त म विद्यार्थी भाइ बहिनीहरूलाई नै धन्यवाद दिन चाहन्छु। आफ्नो जीवज्यानको परवाह नगरिकन कसरी जित्ने, के गर्ने, कसरी फर्स्ट भइन्छ भन्दाखेरि विद्यार्थी भाइले जुन भूमिका निर्वाह गर्नुभएको छ यसको लागि पनि विद्यार्थी भाइ बहिनीलाई धन्यवाद दिँदै आदरणीय सहयोगीदाताहरूज्यूहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै खेल प्रशिक्षकज्यूहरू ल्याउनमा उहाँहरूले अहोरात्र खटेर हाम्रो विद्यालयलाई यहाँसम्म ल्याइदिनु भएको छ, यसको लागि पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामीले प्रथम स्थान हासिल गर्नमा हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूको खेल जीवन अझै प्रगतिमय होस्, उज्जवलमय होस् र सहयोगीदाताहरूले जो सहयोग गर्नुभएको छ त्यो सहयोग आगामी दिनहरूमा पनि हामीले प्राप्त गरिने नै छौँ। हामीले अपेक्षा पनि गरेका छौँ र उहाँहरूले गर्नुहुने पनि हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ भन्दै अब हामीले त्यसमा चाहिँ राष्ट्रपति रनिङ सिल्डमा प्रथम हुनको लागि विभिन्न विधाका खेलहरू समावेश गरेका थियौँ। एथलेटिक्सहरू थिए, high jump, long jump, javelin throw, सर्टपुटहरू, relay दौड, दौड प्रतियोगिता विभिन्न खेलहरूमध्ये थिए। सम्पूर्ण विद्यार्थीको भाइ बहिनीहरूले अन्य विद्यालयका भाइ बहिनीहरूलाई पछि पार्दै हामीले जम्मा स्वर्ण पदक 14वटा, रजत पदक 8वटा, काँस्य पदक 6वटा गरी प्रथम स्थान हासिल गरेका छौँ। यो हामी सबैको लागि गौरवको विषय भएको कुरा म यही स्टेजबाट खुसी व्यक्त गर्न चाहन्छु। ताली बजाइनुहोस् एकछिन। अब कार्यक्रमलाई चाहिँ म आजको यस स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ हामीले केवलपुर हरिहर भोजकुमारी माध्यमिक विद्यालय थाक्रे 10 केवलपुर धर्मा खेलाडी सम्मान तथा पुरस्कार वितरण कार्यक्रम आयोजना गरेका छौँ। कुनै पनि कार्यक्रमलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने हुनाले हाम्रो विद्यालयलाई सदैव माया गर्ने आदरणीय यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री केशव प्रसाद रूपाखेतीज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाइनुहोस् एकछिन। आसन ग्रहणको क्रमलाई नै म जोड्न गइरहेकी छु। हामी सबैका अभिभावक आदरणीय थाक्रे गाउँपालिका अध्यक्ष श्री रामकुमारज्यूलाई पनि मैले उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर सुनेकी छु। उहाँलाई चाहिँ आइसकेपछि म प्रमुख अतिथिको आसन ग्रहण गराउने छु भन्ने प्रतिबद्धता पनि यहाँ समक्ष व्यक्त गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रममा खेलाडी सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि यसै विद्यालयका।
प्रमुख अतिथि हाम्रो आदरणीय अभिभावक जनताका प्रतिनिधि गाउँपालिका अध्यक्ष रामकुमार आचार्यज्यू, पूर्व उपाध्यक्ष अम्बिका रूपाखेतीज्यू, साथै स्थानीय समाजसेवी शिवराज सर, यसै गरी यस थाक्रे गाउँपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष गोकुल प्रसाद लामिछानेज्यू लगायत हाम्रो आमा र खेल प्रशिक्षकको हैसियतमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। इतिहासले हामीलाई बनाउँदैन, हामीले इतिहास बनाउने हो र त्यो इतिहास आज हरिहर भोजकुमारी माविले बनाएको छ। हामीले अभिभावकज्यूहरूको विभिन्न खालको प्रतिक्रियालाई सकारात्मक रूपमा ग्रहण गर्दै आज यो सफलताको शिखरमा पुग्न सफल भएका छौँ। कहिलेकाहीँ हामीले सुन्ने गरेका थियौँ, शिक्षकहरूले खेल मात्रै खेलाउनुहुन्छ हो भन्नुहुन्थ्यो। हामीले खेल मात्र खेलाएको होइन, खेल पनि खेलाएको हो। हामीले पढाउँथ्यौँ, सँगसँगै अतिरिक्त क्रियाकलापमा पनि सहभागी गराउँथ्यौँ। त्यसको नतिजा आज तपाईँहरूले देख्नुभएको छ र तपाईँहरूले दिनुभएको त्यो सुझावलाई हामीले सकारात्मक रूपमा ग्रहण गरेर आज यो उचाइमा पुग्न सफल भएका छौँ। र खेलमा सहभागी सम्पूर्ण भाइबहिनीहरूलाई म फेरि एकपटक हृदयदेखि धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। सँगसँगै हामीसँग हाम्रो अगाडि हाम्रो अभिभावक, हाम्रो थाक्रे सरकारका प्रमुख रामकुमार आचार्यज्यू हुनुहुन्छ। म उहाँसँग अनुरोध पनि गर्न चाहन्छु, यो लयलाई कायम राख्ने हो भने हरिहरले आगामी दिनमा पनि राम्रा खेलाडी उत्पादन गर्ने हो भने पहिला लगानी पनि बढाउनुपर्छ र त्यसको लगानीको लागि गाउँपालिकाले आवश्यक बजेटको विनियोजन गरोस् भन्न चाहन्छु। र साथसाथै यहाँ उपस्थित भएर हामीलाई हौसला बढाइदिनु हुने सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि धन्यवाद दिँदै म मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र कृषि रेडियोबाट हाम्रो कार्यक्रमलाई एउटा फोटो खिचेर सहयोग गरिदिनु हुने राजाराम श्रेष्ठज्यू, यसै विद्यालयका प्रधान अध्यापकज्यू लगायत शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू हरेक सहयोगी दाताहरू, एउटा कसैले गन्जी दिएर सहयोग गर्नुभएको छ, कसैले नगद दिएर सहयोग गर्नुभएको छ। हरेक हाम्रो खेलकुदलाई एउटा प्रेरणाको शक्ति बनाएर एउटा प्रेरणादायक काम भूमिका गरेर हरिहर भोजकुमारीलाई पहिला स्थान हासिल गर्नलाई तपाईँहरूको अहम भूमिका हुने सम्पूर्ण हाम्रो गाउँपालिकादेखि लिएर थाक्रे गाउँपालिकादेखि लिएर हाम्रो वडा नम्बर 10ले यस खेललाई धेरै नै राम्रो व्यवस्थापन गर्दै आइरहेको छ। त्यसलाई धेरै धेरै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण सहयोगी दाताहरू हुनुहुन्छ, मैले सबैको नाउँ लिन चाहिनँ। हाम्रो विद्यालयलाई असाध्यै माया गरेर हरेक सहयोगको कारणले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ र हरेक विधामा हाम्रा भाइ बहिनीहरूले धेरै दुःख र परिश्रम गरेर मेडल ल्याउन र हरिहर भोजकुमारीलाई उच्च स्थानमा उच्च शिर राख्न हुने हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी जति बेर खेल भइरहेको थियो त्यति बेला मलाई पनि म बच्चादेखि खेलमा अलिकति चासो राख्ने भएको कारणले सधैँभरि गइरहन्थेँ। त्यहाँ अभिभावकहरूको ऊर्जा जस्तै हाम्रा चाहिँ मिसहरूले ताली बजाएर हुटिङ गरेर असाध्यै खुसी हुने र असाध्यै सहयोग गर्नुहुने मिसहरू, शिक्षकहरू, अभिभावकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी यो ऊर्जालाई अब पनि कायम गर्नको निमित्त हाम्रो हरेक निकायले पक्कै पनि सहयोग गर्दै आउनुभएको छ र पछि पनि सहयोग गर्नुहुनेछ र यो ऊर्जा कहिले पनि मर्न दिनुहुन्न छ, दिनुहुन्न छैन भन्ने म पूर्ण आश गर्दछु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी धेरै कुरा त म भन्न चाहदिनँ। एउटा कुरो के छ भने यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, सबैजनाले मभन्दा धेरै विज्ञ मान्छेहरू हुनुहुन्छ। अरू कुरा त केही भनिरहनु पर्दैन होला। एउटा कुरा के जोड्न चाहेँ भने जस्तै हामी अभिभावकले र शिक्षकको एउटा शिक्षकप्रति धेरै भूमिका हुन्छ, जस्तै खेलकुद हुन्छ, हरेक कुराहरू हुन्छन्, त्यसमा एउटा लगनशीलतादेखि लिएर अनुशासनका कुराहरूदेखि लिएर गएर अलिकति जोडिने कुरामा चाहिँ केही कुरा चाहिँ अलिकति कम भयो हो कि, जस्तै शिक्षक शिक्षिकाहरूले एउटा मिसहरूले घरको वातावरणलाई पनि अलिकति जोड्ने काम गरिदिएर अलिक व्रत अनुशासन राखेर बच्चाहरूलाई एउटा भन्दा पनि तिमी र तपाईँ भन्ने शब्दले जोडिदिएर औ के गर्दैछस् भन्ने एउटा संस्कारलाई चाहिँ त्यसलाई चाहिँ अन्त्य गरेर बच्चाहरूलाई घरतिर पनि केही राम्रो काम गर्नुपर्छ है, बुवा मम्मीलाई सिकाउनुपर्छ, अभिभावकहरूलाई अलिकति चाहिँ सम्मान गर्नुपर्छ, तरकारी काट्ने, भात पकाउने, यताउति गर्ने कुरालाई पनि जोड दिने र हामी अभिभावकले पनि विद्या एउटा स्कुलमा रहेका शिक्षक शिक्षिकाहरूलाई हरेक अभिभावकलाई उनीहरूले सुन्ने गरी नकारात्मक कुरा गरेर त्यो सर को हो र के हो र भनेर चाहिँ आफू अलिकति जान्ने पल्टेर हरेक कुरालाई चाहिँ अरूलाई सुनाएर विद्यार्थीको त्यो मनस्थितिलाई पनि त्यो सानो कलिलो भावनालाई पनि नकारात्मक सन्देश हटाउनुपर्छ। आफूले चित्त नबुझेका कुराहरू स्वतः स्फूर्ति आएर विद्यालयमा राख्नुपर्छ, सम्बन्धित ठाउँमा राख्नुपर्छ। हामी सबैले एउटा सकारात्मक भावना लिनुपर्छ।
हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तपाईहरूको स्कुलले जुन शिक्षा दिएको छ, तपाईहरूले जुन शिक्षा सिकाउनु भएको छ, ती तमाम शिक्षकहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले तपाईहरूलाई रेगुलर 2-3 वर्षदेखि शैक्षिक रूपमा केही प्रेरणा मिलोस् भनेर मैले बुवा आमाको नाममा स्थापना गरेको ट्रस्ट टिआर फाउन्डेसन, तारानाथ रेशम कुमारी बास्कोटा फाउन्डेसनबाट मैले तपाईलाई सक्ने शैक्षिक सहयोग गर्दै आएको थिएँ। यसै क्रममा अस्ति भर्खरै पनि तपाईहरूको प्रधानाध्यापकले हामी राष्ट्रपति रनिङ सिलमा हामी राष्ट्रपति रनिङ सिल जित्नु छ, हामीले त्यसलाई हामी जसरी पनि जित्छौँ भनेर तपाईको प्रधानाध्यापकले मसँग अनुरोध गर्नुभयो र त्यो अनुरोधलाई स्वीकार गर्दै मैले तपाईहरूलाई टिआर फाउन्डेसनको तर्फबाट हामीले सक्ने जति, तपाईहरूको स्कुलले मागेको जति तपाईहरूलाई खेलकुदका सामग्री गन्जी र कट्टु हामीले वितरण गर्न आउँदा हामीले तपाईहरूलाई एउटै शुभकामना व्यक्त गरेका थियौँ, हामी जित्छौँ र हामीले जित्नुपर्छ भनेका थियौँ। आज साह्रै खुसी भएको छ। त्यतिखेर शुभकामना दिन आएको थिएँ, तपाईँहरूलाई जित्न हौसला दिन आएको थिएँ म, र तपाईँहरूले जित्नु पनि भयो। र पटक पटक मैले तपाईँहरूका शिक्षकहरूका फेसबुक लाइभमा तपाईँहरूलाई कङ्ग्रेचुलेसन लेख्दै लेख्दै समय बिताएको थिएँ। आज स्वयं फेरि उपस्थित भएर तपाईँहरूलाई यो पुरस्कार जित्नु भएकोमा बधाई दिन पाउँदा म एकदमै हर्षित छु। हर्षित भएर नै म आज एउटा आफ्नो व्यापारिक कामको चुस्त व्यस्तताका बावजुद पनि मैले आजको कार्यक्रमलाई तपाईँहरूलाई समय दिएर तपाईँहरूलाई शुभकामना दिन्छु, बधाई दिन्छु भनेर आएको हुँ। त्यसै कारणले गर्दा तपाईँहरूलाई पुनः शुभकामना छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ र गेम जित्दै गर्नुहोला र हामीले गर्नुपर्ने व्यक्तिगत रूपमा गर्नुपर्ने शैक्षिक सामग्री सहयोगहरू हामी निरन्तरता दिने नै छौँ। र मैले भनेको पनि छु, फेरि तपाईँहरूको एक्जाम पनि आइरहेको छ। तपाईँहरूले हामीले दिँदै आएको पुरस्कारको राशिको सवालमा चैतमा तपाईँहरूको एक्जाम सकिसकेपछि सायद हामीलाई स्कुलले जानकारी गराउनुहुन्छ होला। जानकारी गराउनु भएन भने पनि फर्स्ट सेकेन्ड र त्यो 8-9 क्लासका जुन एउटा हामीले सिस्टम बसालेका छौँ ती सबैले हामीलाई जानकारी दिनुभयो भने हामी चैत महिनाको अन्तिम अथवा वैशाखमा फेरि भेट्ने बाचा गर्छौँ। त्यसपछि तपाईँहरूको शिक्षा र शिक्षा गुणस्तर हुनुपर्छ भन्ने पक्षमा धेरै अगाडि बढ्नुहुन्छ भन्ने मैले तमाम शिक्षकहरूलाई पनि अनुरोध गरेको छु। र अहिले एउटा रमाइलो कुरा यहाँ के उठेको छ भन्दा हामीसँग स्थानीय सरकार दुवैजना यहीँ हुनुहुन्छ र मैले स्थानीय सरकारलाई एकदमै गुनासो एउटा व्यक्तिगत रूपमा राख्न चाहेँ र मैले स्कुलका तमाम शिक्षकहरूलाई पनि एउटा कुरो व्यक्तिगत रूपमा गुनासो राख्न चाहेँ। शैक्षिक स्थल भनेको मन्दिर हो, मन्दिर भनेको सफा हुनुपर्छ। र आज बिहान मैले तपाईँहरूले देख्नु भएन होला, स्कुलका कक्षा कोठाहरू हेर्दा एकदमै विकराल छ, एकदमै फोहोर छ। त्यति फोहोर ठाउँमा तपाईँहरूले पढाउनु भयो भने ती भाइ बहिनीले शिक्षा कस्तो पाउँछन्? यो मेरो व्यक्तिगत सुझाव हो तपाईँहरूलाई। त्यसै हुनाले कमसेकम मेरो तपाईँहरूलाई यो सुनाइरहेको कुरो चाहिँ के हो भन्दा, यो सुनाइरहेको कुरो चाहिँ किन हो भन्नु होला भने यहाँ दुइटै स्थानीय सरकार वडा अध्यक्ष पनि हुनुहुन्छ, गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ। त्यसको लागि बजेट विनियोजन गर्न सक्नुहुन्छ होला सायद मलाई लाग्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएको। त्यो अलग्गै एउटा सरसफाइ गर्ने कर्मचारीको लागि गाउँपालिकाले एउटा कमसेकम एउटा स्टाफ दियो, बजेट दियो भने स्कुलका कम्पाउन्ड जहाँ चाहिँ हामी आज खेल्ने ठाउँ, खेल्ने चौरहरूलाई हराभरा बनाउँदैछौँ भन्दा खेल्ने ठाउँ हराभरा बनाउन छोडेर आज हामी यो धुलो मैलाको बिचमा हामी भाइ बहिनीलाई राखिरहेका छौँ। यो चाहिँ अलिकति शैक्षिक संस्थाभित्र अलि सुहाएन भन्ने मेरो पर्सनल व्यक्तिगत धारणा हो। त्यस हुनाले मैले स्थानीय सरकारलाई गुनासो राखेको छु। मलाई लाग्छ यो स्थानीय सरकारले पक्कै पनि यो गुनासो सुन्नुहुन्छ र यसलाई पुरा गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। रह्यो कुरो अर्को कुरो शैक्षिक क्षेत्रको सवालमा हामीले स्कुल व्यवस्थापन समितिलाई पनि भन्ने गरेका छौँ, तपाईँहरूलाई कुनै त्यस्तो समस्या पऱ्यो भने हामीले व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामी सहयोग गर्न सक्छौँ भनेर भनेका छौँ। त्यस हुनाले यहाँ धेरै आज मैले देखेको छु, यति धेरै खुसी छु म। तर हामी एउटा कार्यक्रम गरिरहँदा, एउटै कार्यक्रम गरिरहँदा आज गेस्ट यतातिर फर्क्यो भने गेस्ट नै गेस्ट देखेका छौँ, विद्यार्थी एकदम कम भएको देखेको छु मैले विद्यालयमा। यो विद्यालयलाई अलि धेरै विद्यार्थी बनाउनको लागि मलाई लाग्छ योभन्दा अगाडि सुरुको बेलामा मैले आएर यहाँ कपी किताब शैक्षिक सामग्री वितरण गर्दा 285 जना विद्यार्थीहरू हुन्थ्यो जस्तो लाग्छ। आज विद्यार्थी सङ्ख्या यसो हेर्छु घटेर धेरै नै घट्नु भयो जस्तो फिल भइरहेको छ मलाई। त्यस हुनाले यो विद्यार्थी सङ्ख्या बढाउनको लागि सम्पूर्ण शैक्षिक क्षेत्रमा कार्यरत शिक्षक, गुरुवर्ग र स्थानीय तहले पनि र वडाबाट पनि पहल होस् भन्ने धारणासहित म सम्पूर्ण साथीहरूलाई फेरि सम्पूर्ण नानी बाबुहरूलाई पुनः फेरि बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
नेकपा एमाले केन्द्रीय स्थायी कमिटी सदस्य, खेलकुद विभाग प्रमुख तथा पूर्व उद्योग मन्त्री कर्णबहादुर थापाज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध। ताली बजाउनु। यसै गरी पुष्पगुच्छद्वारा उहाँलाई स्वागत गरिदिनु हुन सहकर्मी मित्रलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी सबैका आदरणीय गुरु, शैक्षिक क्षेत्रका
कर्णबहादुर थापाज्यू हुनुहुन्छ, म उहाँलाई विशेष अतिथिको रूपमा सम्मान गर्न चाहन्छु। त्यसै गरी थाक्रे गाउँपालिकाका पूर्व उपाध्यक्षज्यू, हाम्रा जनप्रतिनिधि साथीहरू, सदस्यज्यूहरू र यो मञ्चमा आसन ग्रहण गर्नुहुने छिमेकी विद्यालयका प्रधानाध्यापक, पूर्व शिक्षक साथीहरू लगायत विभिन्न तह र तबकामा रहेर आसन ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्वहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सदस्यज्यूहरू, यस विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक साथीहरू, खेल प्रशिक्षक साथीहरू र यो विद्यालयलाई प्रथम स्थान हासिल गर्न अहोरात्र खटेर खेल खेल्नुहुने तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सहभागी विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पहिला पहिला पनि हुन्थ्यो, जिल्ला स्तरमा हुन्थ्यो, कहाँ हुन्थ्यो, कुन विद्यालय, सबै जिल्लाका विद्यालयहरू सहभागी हुने सम्भावना थिएन, त्यस कारणले त्यसको त्यति धेरै चर्चा हुने गर्दैन थियो। अहिले गाउँपालिका लेभलमा जुन स्थानीय सरकार गठन भइसकेपछि गाउँपालिका लेभलमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुन थाल्यो र यो गाउँपालिका गठन भएर आइसके पछाडि हाम्रो विद्यालयको लागि चाहिँ एउटा स्वर्ण अवसरको रूपमा यसपटक साबित हुन पुग्यो। विद्यार्थी भाइ बहिनीहरू, खेल प्रशिक्षक साथीहरूको अथक प्रयासका कारण हामी प्रथम हुन, थाक्रे गाउँपालिकामा प्रथम हुन सफल भएका छौँ र यो प्रथम स्थान हासिल गर्न अहोरात्र खट्नुहुने प्रशिक्षक लगायत विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैमा फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रम साँच्चै नै तपाईँहरूमा केन्द्रित छ। केही कुराहरू हाम्रा समाजसेवी मित्रहरूले राख्नु भएको सुझावहरू हामीले मनन गरेर भोलि कार्यान्वयनमा लानु छ। साँच्चै शिवराजजीले राख्नुभएको कुराप्रति म पनि सहमत छु। अब हामीले एउटा कार्यालय सहयोगीको माध्यमबाट अहिले छात्रावासमा बस्ने विद्यार्थीहरूलाई खानपिन पनि गराउनु पर्ने लगायतका कुराले होला विद्यालय कक्षा कोठाहरू, तर त्यो भनेर बहाना बनाएर उम्किने छुट विद्यालयलाई छैन। म अहिले विद्यालय व्यवस्थापन समिति अध्यक्षजी पनि र हेड सरलाई पनि म यो कुरा चाहिँ म पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो निर्देशनकै रूपमा म अनुरोध गर्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरूले पनि अनुशासित भइदिएर जथाभावी फोहोर फालिदिने होइन। कक्षा कोठामा डस्टबिनको व्यवस्थापन छैन भने तपाईँहरू भोलि निवेदन लिएर आउनुहोस्, म तत्काल व्यवस्थापन गरिदिन्छु। तर फोहोर डस्टबिनमै राख्नु पर्यो। विद्यालय पढ्ने ठाउँ, शिक्षाको मन्दिर, कक्षा कोठा चाहिँ यो बाख्रा खोर जस्तो बनाएर राख्ने छुट कसैलाई पनि छैन, विद्यालय परिवारलाई पनि छैन, विद्यार्थी भाइ बहिनीहरूलाई पनि छैन। यो कुरा चाहिँ म निर्देशनकै रूपमा व्यक्त गर्न चाहन्छु।
र अर्को कुरा, विद्यार्थी भाइ बहिनीहरूले एउटा बानीको रूपमा विकास गर्न म अनुरोध गर्न चाहन्छु। आफै बस्ने ठाउँ, आफै पढ्ने ठाउँ, त्यो हामीले लापरवाही कारण फोहोर बनाइदिएर इज्जत हाम्रो आयो त आयो। आज यो गुनासो हामीले सुन्नु पर्यो। यो गुनासो ल्याउनुमा प्रमुख कारक विद्यार्थी भाइ बहिनीहरू, दोस्रो कारण शिक्षक साथीहरू। किन विद्यार्थी भाइ बहिनीहरूलाई सफा गर्ने अनि बानी परेन, बानी परे भए उहाँले सफा गर्नुहुन्थ्यो, बानी पार्न नसक्नु शिक्षक साथीहरू कमजोरी। म चाहिँ यो कुरा क्लियरको रूपमा राख्न चाहन्छु। त्यसकारण अबको दिनमा चाहिँ यो बानी पार्नु पर्यो। म पनि कहिलेकाहीँ छड्के आउँछु, बरु सफा गर्न साथी चाहियो भने कसै कसैलाई बोलाएर आउनु पऱ्यो भने म जनताकै सेवक हुँ, म आउँछु बरु। कुरा बुझ्नुभयो नि? त्यसकारण यो कुरा पनि मैले राखेँ। अब जसरी थाङ्ग्रे गाउँपालिकामा हाम्रो विद्यालय राष्ट्रपति रनिङ सिलको माध्यमबाट एउटा आफ्नो विद्यालयको पहिचान बनाउन सफल भएको छ, आगामी दिनमा शैक्षिक क्षेत्रबाट पनि शैक्षिक स्तर पनि त्यसै गरी माथि उठाएर हाम्रो विद्यालयको पहिचान राख्न सक्नेछ भन्ने विश्वास मैले व्यक्त गर्न चाहन्छु। त्यसमा शिक्षक साथीहरू खटिरहनु भएको छ, अझै उहाँहरूलाई ऊर्जा मिलोस् र केही आवश्यक सरसहयोग केही पर्दा जहिले पनि वडा कार्यालय साथमा छ। वडाले यहाँहरूलाई हरेक क्षेत्रमा सपोर्ट गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरूलाई पनि यो कुराहरू यो मौकामा मैले भन्न चाहन्छु। हामीले यसपालि +2 सुरु गरेका छौँ, तर हामीले +2 सुरु गरिरहँदा हाम्रै विद्यार्थी भाइ बहिनीहरू केही बाहिर पठाइदिनु भयो, यो असाध्यै दुःख लागेको छ। तपाईँहरूसँग न महँगो शुल्क लगाएको छ। वडा कार्यालयले एउटा गाउँको सामान्य एउटा बाटो पँधेरो बनाउने पैसा पनि छुट्याएर +2 चलाउनको लागि हामीले 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। विद्यालयको कार्यालय व्यवस्थापन भएर 2 लाख रुपियाँ राखिदिएका छौँ हामीले। यहाँ ताइक्वान्डो खेल्ने विद्यार्थी भाइ बहिनीहरू खेल प्रशिक्षकको एउटा सुविधाको लागि भएर अर्को 2 लाख रुपियाँ राखिदिएका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई छात्रावासमा राखेर पढाउनु पर्यो, एसईको रिजल्ट राम्रोको लागि भनेर 80,000 रुपियाँ रासन किन्न फेरि वडा कार्यालय जोडिएको छ। आज विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान कार्यक्रमको लागि भएर झन्डै 38,000 पैसा फेरि वडा कार्यालयले व्यवस्थापन गरेर हामी फेरि जोडिएका छौँ। त्यति हुँदाहुँदै पनि हामीमा अथवा अभिभावकको तर्फबाट पनि एउटा पोजिटिभ सन्देश जाने गरी विद्यालयप्रति माया ममता सद्भावको भावना आएन भने विद्यालय सुधार्न गाह्रो छ। हामी आफैले विश्वास गरेनौँ भने कसले विश्वास गर्छ हाम्रो विद्यालयलाई? आज हामीले विद्यालय हिजो त्यो दुःख गरेर 1992 सालमा स्थापित भाषा पाठशाला आज 69 वर्ष प्राइमरी लेभलमा रहेको विद्यालय तपाईँ हाम्रै अथक प्रयासले आज हामी +2सम्म सञ्चालन गर्ने हाई स्कुल बनाएका छौँ। तपाईँ हाम्रै सहयोग र साथ सद्भावले यो विद्यालय फल्दै फुल्दै जाने हो। यदि हाम्रो सद्भाव रहेन भने विद्यालय भोलि खाली हुन्छ। पनि कैयौँ ठाउँहरूमा यस्ता उदाहरणहरू देखिएका छन्। त्यसकारण हाम्रो विद्यालयलाई बलियो र एउटा सशक्त शिक्षाको एउटा केन्द्र बनाउने, एउटा पालिकामा मात्रै होइन जिल्लामै एउटा चिनिने विद्यालयको रूपमा स्थापना गर्ने दायित्व तपाईँ हामी सबैको छ। यसमा सबैलाई लाग्नको लागि प्रेरणा मिलोस् भन्ने शुभकामनाका साथ आफ्नो अमूल्य समयका बावजुद हाम्रो पालिका अध्यक्षज्यू यहाँ उपस्थित हुनुहुन्छ। एउटा संयोगवश हामीले पूर्व मन्त्रीज्यूलाई पनि यहाँ पाएका छौँ। यहाँ पाल्नुहुने हाम्रा पूर्व सचिव हाम्रो श्रीकृष्ण बेलारीजी लगायत अब हाम्रो तारानाथ फाउन्डेसनका चाहिँ संयोजक हाम्रो शिवराजजी लगायत धेरै समाजसेवीहरूको उपस्थितिमा आज हामीले यो कार्यक्रम गर्न पाएका छौँ। यसमा पनि पुनः म वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरूलाई यो कार्यक्रममा स्वागत पनि भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
चिज हो। के हो भन्नु त? के होला? तपाईलाई सुनाएर भन्दैछु मैले, यता मञ्चतिर पनि भनिरहेको, भाषण कसले सुन्छ भन्नुहुन्छ। भाषण त विधि हो। कुनै पनि एउटा वक्ताले होइन कसैका बिचमा, श्रोताको बिचमा केही कुरा पुर्याउनको लागि कसैले गाएर सुनाउँछ, कसैले चाहिँ नाचेर सुनाउँछ, कसैले कविता भनेर सुनाउँछ, कसैले सङ्केत गरेर सुनाउँछ, कसैले हामी आफ्नो प्रतिभामा खेल मार्फत प्रस्तुत गरेर, त्यो विभिन्न तौर तरिकाहरू मध्येको एउटा चिज हो नि त। तर आज हामीले को मान्छेले के बोल्नुभयो भन्ने कुरा भन्दा भाषण कसले सुन्ने भनेर चाहिँ यसलाई अतिरञ्जित गरिरहेका छौँ। यसले हाम्रो समाजलाई र हामीलाई अराजक बनाइरहेको छ। स्वीकार गर्नुहुन्छ? हो, आज स्वीकार्नै पर्छ, किनभने तपाईँहरूको बिचमा म तपाईँहरूले नै देखाउनु भएको एउटा इभेन्ट प्रमाण लिएर उभिएको छु। तपाईँहरू सबभन्दा पहिला यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। हरिहर भोजकुमारी माध्यमिक विद्यालयले राष्ट्रपति रनिङ सिल प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको छ। तपाईँ सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई हार्दिक बधाई छ। अनि यो तपाईँलाई प्रथम बनाउनको लागि भूमिका खेल्नुहुने आदरणीय सम्पूर्ण शिक्षक परिवार, त्यसै गरी अभिभावकज्यूहरू लगायत तपाईँलाई प्रोत्साहन गर्नुहुने विभिन्न सहयोगी दाताहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अर्को कुरा यहाँनिर तपाईँलाई यो पनि ख्याल गर्नुपर्छ, व्यक्तिगत रूपमा कहिलेकाहीँ सुन्नुहोस् है भाइ बहिनीहरू, तपाईँहरू सुनाउन लागि भनिरहेको छु, व्यक्तिगत रूपमा कहिलेकाहीँ म माथि छिटा लाग्ने गर्थ्यो, मलाई आलोचना गर्ने काम हुन्थ्यो, मलाई अश्लील खालका व्यवहारहरू प्रदर्शन गरेर हतोत्साही गराउने काम हुन्थ्यो, विभिन्न खालको घटनामा धकेल्ने काम हुन्थ्यो। तर मतिर प्रहार गर्न जानेका मान्छेहरूले आज हरिहर भोजकुमारी र तपाईँहरू उत्कृष्ट खेलाडीले पनि प्रहार गरेको छ। महसुस गर्नुभएको छ? छ। तपाईँहरूले इमान्दारीपूर्वक खेल्दा खेल्दै आफ्नो प्रतिभालाई प्रस्तुत गर्दा गर्दै अरूका बीचबाट समान प्रतिस्पर्धीहरूको साथीहरूको बीचबाट आफूलाई अब्बल तुल्याउँदा तुल्याउँदै पनि तपाईँहरूलाई हतोत्साही गर्ने एउटा क्रम चलेको छ। यसबाट पाठ सिक्नुहोस्, विचलित नहुनुहोस्। आगामी दिनमा पनि हामी सक्षम छौँ भनेर देखाउनका लागि अझै धेरै मेहनत गरेर लाग्नुहोस्। मेरो त आगामी कार्यकालका लागि पनि, यहाँको लागि, आगामी खेलहरूको लागि पनि शुभकामना छ। यही कुरा बोल्न उभिरहेको छु। र अर्को कुरा यहाँनिर दिनेश सरले यही कुरा गर्नुभएको थियो, के अरे हरिहर भोजकुमारीको लागि निरन्तर सफल बनाइराख्ने हो भने अझै बढी लगानी गर्नुहोस् भनेर गाउँपालिकालाई भन्दै हुनुहुन्थ्यो। म चाहिँ तपाईँलाई यही कुरामा केही उदाहरण दिएर भन्न चाहन्छु भने उहाँले भनेको कुरा ठिकै हो, त्यसमा मैले बोल्नुपर्ने कुरा त छैन। तर म एउटा अडियन्सको रूपमा तपाईँलाई के भन्न चाहन्छु भने बुवा आमाले जन्माएका छोराछोरीहरूलाई सबैलाई बराबर माया ममता गर्नुहुन्छ होइन, बराबर हेरचाह गर्नुपर्छ होइन। त्यसरी बराबर माया ममता र हेरचाह र सहयोग गरेर हुर्काएको छोराछोरी कोही डाक्टर बन्नुहुन्छ, कोही इन्जिनियर बन्नुहुन्छ, कोही चाहिँ अरू अरू विभिन्न क्षेत्रमा बन्नुहोला, कोही नेता बन्नुहोला, प्रधानमन्त्री बन्नुहोला, राष्ट्रपति बन्नुहोला, कोही चाहिँ बिहानदेखि बेलुकासम्म भट्टीमा बसेर नउठ्दै नउठ्दै घर परिवार र आफैलाई लतालिङ्ग बनाउनु पनि हुनुहुन्छ होइन। हो, त्यस कारणले गर्दा गाउँपालिकाले दिने क्रममा, वडाले दिने क्रममा सेवा सुविधामा तपाईँलाई केही बेसी सुविधा दिन सक्नुहुन्छ, तर गाउँपालिकाले दिने सेवा सुविधामा तपाईँ सबै थाक्रे गाउँपालिकाका विद्यालयलाई बराबर खालको सहयोग गर्नुपर्ने अवस्था हुनसक्छ। त्यही बराबर सहयोगबाट पनि अब्बल बनेर आफ्नो क्रियाशीलताको आधारमा, आफ्नो सामर्थ्यको आधारमा तपाईँले हरिहर भोजकुमारी र तपाईँलाई अब्बल बनाउनुपर्छ। सहमत हुनुहुन्छ? हो, त्यसो भए गाउँपालिकाले केही दिएन अनि हामीले चाहिँ यसपालि चाहिँ जित्न सकेनौँ भनेर अर्को वर्ष भन्न मिल्छ? मिल्दैन। त्यस कारण तपाईँहरू जहिले पनि आफूलाई अब्बल बनाउने गरी लागिनुहोस्, त्यसको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। अनि आज मलाई अर्को खुसी लागेको छ, यो बाटोघाटो अनि स्कुल अनि साबुन ठाउँ चाहिँ फोहोर भयो भन्ने ठेक्का चाहिँ मेरो मात्रै पर्थ्यो कि आज कम्तीमा एकजना सहयोगी दाताले भनिदिनु भयो, धेरै धेरै खुसी लाग्यो। म त्यही कारणले छुच्चोमा पर्थेँ। मैले यसमा त भनिनँ, यो विद्यालयमा त भनिनँ, अर्को कुनै विद्यालयमा भने शिक्षकहरूको लागि भनेर चाबी लगाएर राखेको टोयलेटमा पनि त्यो भित्र चाबी खोलेर भित्र टोयलेट जाँदाखेरि हेरिन साध्य भइसकेपछि गाउँपालिका अध्यक्षज्यूलाई भने, अध्यक्षज्यू एउटा गाडीमा अब हार्पिक र ब्रस लिएर आउनु पर्यो, तपाईँ पानी खनाइदिनुहोस्, म ब्रसले टोयलेट रगेड्छु, यो हालत चाहिँ साह्रै भयो भनेर भनेको थिएँ। तर त्यो त्यति भनिसकेपछि अलिक सुध्रेला कि भन्ने लागेको थियो। अहिले पनि यस्तै यस्तै कता कता रहेछ भन्ने कुरा चाहिँ अहिले आएको छ। म अनुरोध गर्न चाहन्छु आगामी दिनमा यसलाई पढ्ने कुरा चाहिँ हाम्रो पाला त कस्तो बेला पढाएको थियौँ भने पारिपट्टि डाँडाबाट रातो माटोको डल्ला बोकेर आएर स्कुलको कक्षा कोठा पोतेर हुर्केका मान्छे हामीहरू आज यतिका ढलान घरमा बिचमा पनि, स्कुलहरूको बिचमा पनि, यतिको व्यवस्थापन बिचमा पनि फोहोर छ अरे भनेर सुन्दा चाहिँ अनौठो लाग्छ। यसको लागि सफा गर्ने काममा तपाईँ विद्यालयको सिनियर बाल क्लबका भाइ बहिनीहरू हुनुहुन्छ, विद्यालय परिवार पनि छ, अभिभावकले पनि बरु एक दिन महिनाको एक दिन सरसफाइ अभियान राखे भइहाल्यो त। कुनै न कुनै रूपमा हामी सरसफाइ गरेर सफा राखौँ। सके त कर्मचारी थप गर्दा ठिकै होला, भएन भने हामीले हाम्रा भाइ बहिनीलाई पनि बोइलर कुखुरा बनाउनु हुँदैन। कम्तीमा 8, 9, 10 क्लासमा पढ्न सक्ने भाइ बहिनीले आफैले सरसफाइ गर्ने बानी सिकायो भने घरमा पनि सरसफाइ गर्ने कुराको अभ्यास हुन्छ। त्यसका लागि चाहिँ कम्तीमा हामीले त्यसतर्फ पनि अगाडि बढ्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। कम्तीमा 8, 9, 10 क्लासका भाइ बहिनीले आफैले सफा गरिदिनु भयो भने अरूलाई त्यसको सरसफाइ गर्ने लोड कम हुनसक्छ। यसलाई पनि हामीले रोटिन मिलाएर अरू थप काम अगाडि बढाउनु भन्न चाहन्छु। र समग्रमा मैले अघिल्लोचोटि एउटा कुरा भनेको थिएँ, तपाईँले म उभिरहेपछि त्यो कुरा के भन्छ अम्बिकाले भनेर सोचिरहनु भएको होला। अघिल्लोचोटि यही कार्यक्रमको बिचमा आउँदा तपाईँले चाहिँ यो के अरे कविता प्रतियोगिताको कार्यक्रममा आउँदा एउटा त्यो राम्रो प्रस्तुति तपाईँको देखिसकेपछि वाद्यवादनको सामग्री चाहिँ उपलब्ध गराउँछु, हार्मोनियमहरूको कुरा भनेको थिएँ। तर तपाईँहरूको डिमान्ड चाहिँ पञ्चे बाजा छ अरे भन्ने कुरा विद्यालयका हेड सर मार्फत थाहा पाएको छु। त्यही कुरा हो भने पनि ठिकै छ। यो आर्थिक वर्षभित्र कम्तीमा आउने असार मसन्तभित्र चाहिँ यहाँहरूलाई पञ्चे बाजाको सेट यो विद्यालयलाई हाम्रो म आबद्ध भएको संस्थाको तर्फबाट उपलब्ध गराउने कुरा राख्दै र तपाईँहरूको राष्ट्रपति रनी सिंहका लागि पनि अरू थप गर्ने कुरामा लगायत भोलिका अरू प्रतिभाहरूमा हामी कसरी जोडिन सक्छौँ त्यसका लागि व्यक्तिगत रूपमा, संस्थागत रूपमा र हिजोको एउटा संस्था स्थापना कालको चाहिँ गाउँपालिका उपाध्यक्षको रूपमा को हैसियतमा तपाईँहरूसँग निरन्तर रहने कुराको प्रतिबद्धता व्यक्त गर्छु। र आज हुन त संयोगवश थापाहरूको एउटा देवल यहीँ बनाएको छ, सायद डोर्याउने माध्यम त त्यही नै बन्यो आजका हाम्रा विशिष्ट अतिथिज्यूलाई। तर पनि यो केवलपुरे किसानको यो पुण्य भूमिमा मेरो तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। निरन्तर रूपमा आइरहन मन लाग्ने वातावरण बनोस् र थप सहयोगहरू यहाँहरूबाट पनि निरन्तर जोडेर प्राप्त गरिरहन सकौँ। युवा हुनुहुन्छ, शिक्षा क्षेत्रमा, खेलकुद क्षेत्रमा प्रिय व्यक्तित्व हुनुहुन्छ, उहाँबाट पनि थप निरन्तर सहयोगको अपेक्षा तपाईँहरूको तर्फबाट मैले नै यहाँनिर बोल्दै म आफ्नो टुङ्ग्याउन चाहन्छु। नमस्कार।
समिति सदस्य पूर्व उद्योग मन्त्री कर्णबहादुर थापाज्यू, वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू, त्यस्तै विभिन्न क्षेत्रबाट सहयोग उपलब्ध गराउनु हुने दाता महानुभावहरू, त्यस्तै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यस विद्यालयका शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, खेल प्रशिक्षकज्यूहरू सबैप्रति म छिमेकी विद्यालयको प्रवक्ताको हैसियतले यहाँहरू सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। म एकदम हर्षित छु, खुसी छु। हुन त योभन्दा बढी खुसी मेरो विद्यालयले जितेको भए हुन्थे, तैपनि हाम्रो केवलपुरले जितेको छ, म यस मानेमा खुसी छु। छिमेकी विद्यालयले जितेको छ, म यस मानेमा खुसी छु। र हाम्रा अभिभावकज्यूका विद्यार्थी भाइ बहिनीहरूले जितेका छन्, त्यसमा म खुसी छु। र यो नतिजा ल्याउनको लागि खट्नुहुने खेल प्रशिक्षक साथीहरू, शिक्षक साथीहरू अनि यो खेललाई प्राथमिकता दिँदै सहजीकरण र सहयोग गर्नुहुने अभिभावकज्यूहरू लगायत जुन जुन तह र तब्काबाट यो राष्ट्रपति रनिङ सिलमा केवलपुरलाई एउटा गाउँपालिकामा चिनाउन अब्बल भूमिका निर्वाह गर्नुहुने सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु। र यो खेलकुदले केवलपुर हरिहर भोजकुमारी भनेको एउटा उर्वर विद्यालय हो, अगाडि बढ्दै गरेको विद्यालय हो र अवसर पायो भने यसले आफूलाई जिल्लामा पनि अब्बल बनाउन सक्छ र यसका खेलाडीहरू राष्ट्रिय स्तरसम्म जान सक्छ भन्ने एउटा सम्भावना सहितको एउटा भविष्य उद्घोष गरेको छ। यहाँहरू अगाडि बढ्दै जानुहोस्, यहाँहरू सफल हुनुहोस्, सबैलाई म शुभकामना भन्न चाहन्छु। र यो सँगसँगै खेलकुदको साथसाथमा यहाँहरूको शैक्षिक गुणस्तर, अतिरिक्त क्रियाकलाप लगायत अन्य विधाहरूमा पनि यहाँहरूले अगाडि बढ्दै जानुहोस्, सफल हुँदै जानुहोस्। म छिमेकी विद्यालयको तर्फबाट यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु र यो विद्यालयको उज्जवल भविष्यको कामना सहित यो कार्यक्रम आयोजना गरी मलाई बोलाउनु भयो, केही कुरा भन्ने अवसर दिनुभयो, यसको लागि आयोजकप्रति धन्यवाद दिँदै यो राष्ट्रपति रनिङ सिलको सफलताको लागि यहाँहरू सबैलाई बधाई भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
महोदयहरू र प्यारा प्यारा भाइ बहिनीहरू, यहाँ सबलाई मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय प्रिय भाइ बहिनीहरू तथा सबै प्रिय मित्रजनहरू, यो विद्यालय भनेको एउटा ज्ञानको भण्डार हो, शान्तिको थलो हो, प्रेम र सद्भाव कायम गर्ने ठाउँ हो, संसार चिनाउने पाठशाला हो, अनुशासन र अनुशासित बनाउने मन्दिर हो, हरेक व्यक्तिहरूको जीवन रूपी बाटाहरू तय गर्ने पवित्र एउटा यन्त्र पनि हो। यही यन्त्र र यही पाठशालामा बसेर यहाँका शिक्षक शिक्षिकाज्यूहरू र यहाँका विद्यार्थी भाइ बहिनीहरू दुवैको सबैको र यहाँ वरिपरि भएका सबै हाम्रा चाहिँ समाजसेवी, हाम्रा चाहिँ पनि स्कुलका चाहिँ अध्यक्षज्यूहरू सबै मिलेर चाहिँ जुन खालको आज यो चाहिँ भोजकुमारी हरिहर भोजकुमारी माध्यमिक विद्यालयको चाहिँ यो रनिङ शिल्प प्रतियोगितामा यो स्कुल, यो माध्यमिक विद्यालय प्रथम हुन सफल भएको छ। यो सफल भएको प्रति यहाँहरूलाई हार्दिक यो विद्यार्थी भाइ बहिनी तथा शिक्षक शिक्षिकाज्यूहरू लगायत सबैलाई हार्दिक बधाई दिन चाहन्छु र म आफूले पनि बधाई दिन चाहन्छु भन्ने कुरा यहाँहरू राख्न चाहन्छु। र यो कार्यक्रम धेरै राम्रो छ र मलाई सबभन्दा यो खुसी आज यहाँ के लागेको छ भने भाइ बहिनीहरूले जित्नुभयो, आउनुभयो, यो धेरै राम्रो छ। तर हाम्रो यो स्कुल व्यवस्थापन समितिले एउटा यस्तो राम्रो निर्णय गरेछ, यो पिकनिक, यो रमाइलोपन यहाँबाट चाहिँ नुवाकोटको चाहिँ एउटा के अरे यो के भन्छ दरबारमा चाहिँ लाने भनेर चाहिँ कुरो थियो।
तर पछि ठ्याक्क निर्णय गरेर चाहिँ सबै भाइ बहिनीलाई खुवाउनुपर्छ या रमाइलो गर्नुपर्छ भन्ने जुन खालको एउटा वातावरण बनाउनु भयो, यो प्रति म आभार व्यक्त गर्छु। म उहाँलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। र मैले एउटा सानो एउटा कस्तो एउटा कथा भनौँ कि के भनौँ, मैले एउटा यो आज यस भन्न सान्दर्भिक देखेर मैले लिएर आएको छु। शिक्षकको भूमिकाले कस्तो भूमिका खेल्छ भन्ने एउटा कथा मैले कहाँ कहाँ टिपेर मैले लिएर आएँ, यसो हेर्दा हेर्दै देखेँ, मन परेर मैले यहाँ ल्याएको हो। के भएछ भने स्कुलमा पढ्दै गरेको एकजना विद्यार्थी भाइ स्कुल छुटेपछि स्कुल छोडेर घर जाँदै रहेछन्। घर जाँदाखेरि बाटामा लडेछन्। बाटामा लडिसकेपछि उसलाई घाटबाट केही लागेन छ, तर के भएछ भने त्यो भाइको पाइन्ट पुरै च्यातिएछ। त्यो पाइन्ट च्यातिएको कुरा त्यो भाइले घरमा गएर केही भनेन छ। घरमा केही नभइसकेपछि आफ्नो अलिकति गयो, घरमा बस्यो, आफ्नो काम गर्यो, खायो, बस्यो, त्यतिकै भयो। भोलिपल्ट स्कुल जाने बेला भयो, त्यो भाइ स्कुल जाँदा अगाडि बढेन। बाबु त आज स्कुल किन नगएको, त आज स्कुल किन गएनस् भनेर चाहिँ बुवाले सोद्धाखेरि, बुवा म आज स्कुल जान्न भन्यो। किन जान्नस् त, के भयो तँलाई? म जान्न बा, म जान्न भन्यो। अनि पछि बल्ल बल्ल गरेर चाहिँ कम जबरजस्ती साथ बाबुले भनेछ, बुवा म हिजो लड्दा मेरो प्यान्ट च्यातिएको छ भनेर भनेछ उसले। अनि त्यो च्यातिएको प्यान्ट ल्याएर म के जाउँ बाबु, म जान्न बुवा भनेर भन्दाखेरि, बाबु त्यो सियोधारले जो प्यान्ट पनि मलाई देखा त भन्दाखेरि त्यो प्यान्टको पछाडिको भाग थुप्रै च्यातिएछ त्यो बाबुको। धेरै च्यातिसकेपछि बुवाले त्यो प्यान्टलाई आफ्नो तरिकाले राम्रोसँग सिलाइ बुनाइ गरेर साफा पठाउने प्रयास गरेछन्। बा म यो च्यातिएको सिलाएको प्यान्ट लिएर म जान्न, म जाँदै जान्न, म कसरी त्यो चाहिँ सर र मिसको अगाडि साथीभाइको अगाडि कसरी त्यो चाहिँ प्यान्ट देखाएर म हिँड्नु, म जान्न भनेर भन्दाखेरि बुवाले के भन्नुभएछ भने, बाबु तैँले नयाँ प्यान्ट देखाउनु जाने होइन बाबु, त्यहाँ तैँले ज्ञानको भण्डार लिन जाने हो, पढ्न जाने हो, पछि ठुलो मान्छे बन्न जाने हो बाबु, तैँले त्यसो गर्नु हुँदैन, त जानुपर्छ भनेर बुवाले सम्झाएपछि त्यो बाबु स्कुल गएछ। गइसकेपछि अब स्कुलमा चाहिँ पहिला सुरुमा जाँदाखेरि के हुन्छ, एसेम्बली हुन्छ, त्यहाँ चाहिँ प्रार्थना हुन्छ। गएपछि उसलाई त त्यो प्यान्ट देखाउनु पनि लागेन, पछाडिपट्टि प्यान्ट फाटेको छ, सिलाएको छ। अनि ऊ के गरेछ उसले बिस्तारै पछाडि गएर पछाडि गएर उभिएर बसेछ। अनि त्यहाँबाट गएछ, फेरि त्यसरी कहिले टोइलेट जान्छ, लुकी जाँदो रहेछ, अनि कसै कसै कोठा जानु लुकी लास्ट बेन्चमा गएर बस्दो रहेछ। अनि त्यसै मध्येका एकजना शिक्षकले चाहिँ त्यो बाबुलाई वाच गरिरहेका छन्। आज यो बाबुले किन यसरी गरिरहेको छ, यो किन असर भइरहेको छ यसलाई भनेर चाहिँ खुब वाच गरिरहेछन्। अनि वाच गर्दाखेरि पत्ता लगाउनै गाह्रो परेछ। अनि पछि हेर्दै हेर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू त्यसलाई सोद्धाखेरि के पत्ता लागेपछि पछि त्यो शिक्षकले त्यो बाबुको भाइको चाहिँ पछाडिपट्टि भएको पाइन्टको सिएर उधारेर सिएर त्यसलाई चाहिँ ट्याक्क सिएको चाहिँ पाइन्टको धारो देखेछन् शिक्षकले। देखिसकेपछि त्यसलाई आफूले मनन गरेर पछि त्यो शिक्षकले चाहिँ यो स्कुलको पढाइ हुने लास्ट पिरियडमा, अघिल्लो पिरियडमा चाहिँ त्यो बाबुलाई के गरेछ भने अगाडि लिएर आएर चाहिँ सबै अगाडि देखाएछन्। देखाइसकेपछि अनि उसले के शिक्षकले के भनेछन् भने नि, यो बाबुको बुवा एकदम असल बुवा हुनुहुँदछ, उहाँले समयको पालना गर्नु जान्नुहुँदछ, उहाँले चाहिँ एकदम हरेक कुराहरू चाहिँ जानेको यस्तो राम्रो ज्ञान सिपले चाहिँ त्यो बाबुको जुन पाइन्ट जुन सिलाएर यस्तो राम्रो बनाउनु भएको छ भने कति राम्रो आहा, कति राम्रो आहा भन्ने बनाइसकेपछि त्यो आहाप्रति सबै भाइहरू सबैले हेरेछन्। हेरिसकेपछि त्यहाँबाट चाहिँ त्यो आहा आहा भन्दै भइसकेपछि अनि त्यो जुन सिलाएको पाइन्ट लाएर पनि त्यो बुवाको सिप र क्षमतालाई सम्मान गर्ने छोरो झन् कति राम्रो छ, कति ज्ञानी छ भनेर चाहिँ त्यो सरले भन्दै गइसकेपछि त्यो बाबु धेरै खुसी भएर पछाडि बेन्चमा गएर बसेछ। बसी बेलुका स्कुल छुट्टी भयो। स्कुल छुट्टी भएर गइसकेपछि के भयो, घरमा चाहिँ छोरो जाँदाखेरि हाँस्दै खुस्दै गयो, हाँसी खुस्दै हुँदै गयो। बिहान छोरो पढ्न जाँदाखेरि के भएको थियो, म स्कुल जाँदा भने छोरो खुसी भएर जाँदाखेरि बाबु त धेरै खुसी भएर आइस, किन खुसी भइस् भन्दाखेरि बुवा आज तपाईँको चाहिँ सिप, तपाईँको कला, तपाईँको क्षमताले राम्रो रूप पायो, आज स्कुलमा व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ एकदम चर्चा भएको छ र त्यो कला र सिपलाई क्षमतावान बनाएर सम्मानसहित अवलम्बन गरेर हिँड्ने जो छोरो पनि धेरै सम्मानित छ भनेर चाहिँ धेरै कुराहरू गरे। सरले धेरै त्यो अलिक कति कुरा बताउनु भयो, कति कुरा बताउनु भयो र मेरो लागि एकदम खुसी बनाएर पठाउनु भयो मलाई भनेर चाहिँ बाबुहरूले भनेपछि बाबु त्यो शिक्षकको नाम के हो भनेर सोद्धाखेरि बाबुले चाहिँ छोराले शिक्षकको नाम भनेछ। अनि पर्सिपल्ट त्यो छोरो त्यो बाबु चाहिँ शिक्षकलाई भेट्न स्कुल गइसकेपछि अनि त्यहाँबाट शिक्षकलाई भेटेछन्। अनि आज तपाईँले जुन अस्ति मेरो छोराको जुन एउटा मुहार फेरिदिनु भयो, यो स्कुल भनेको स्कुलका शिक्षक भनेको भगवान् रहेछन्, भगवानै हुँदैछन् र स्कुल भनेको मन्दिर रहेछ। आज त्यति बेला तपाईँको छोराले मेरो छोरालाई चाहिँ के पाइन्ट लाएर आएको के कुरो भनिदिएको भए मेरो छोरो स्कुलमा आउनु सक्दैन थियो होला, त्यसले पढ्दैन थियो होला, त्यो भाग्थ्यो होला। आज त्यसले चाहिँ जुन त्यो कुरो भन्दाखेरि त्यो बच्चो एकदम खुसी भयो र आज अब मेरो छोरो ठुलो मान्छे बन्ने भयो, मेरो छोरो ज्ञानी बन्ने भयो। र बाबुले छोराले भन्यो अब बा म पढ्छु, म ज्ञानी बन्छु, म पढ्छु भनेर एकदम पढाइ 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 एकदम लिएर अगाडि लिएर गयो। जाँदै गएपछि त्यो बाबु त्यो छोराको एकदम राम्रो प्रगति हुँदै गयो। र यसले के देखाउँछ भने नि अब शिक्षक र विद्यार्थीको बिचको समन्वय पनि धेरै ठुलो सम्बन्ध हुन्छ। शिक्षक भनेको ईश्वर भगवान् हुन्, विद्यार्थी भनेको त्यो भित्रको चाहिँ एउटा देउता हुन्, मन्दिर हो यो तपाईँको चाहिँ यो स्कुल भनेको। त्यसले गर्दाखेरि के देखाउँछ भने जुन शिक्षकले जुन त्यो पाइन्ट च्यातिएको देखेर अलिकति त्यसलाई चाहिँ हिंसाबोध गराएको भए के हो, त्यो विद्यार्थीले चाहिँ अन्तर्मनदेखि नै त्यो स्कुललाई चाहिँ स्कुलबाट त त्यागी हुन्थ्यो, पढ्न जाने थियो होला। त्यसले गर्दाखेरि चाहिँ त्यो स्कुल र विद्यार्थी, शिक्षक र विद्यार्थीको ठुलो सम्बन्ध छ, ज्ञान धेरै ठुलो कुरो छ। त्यसले गर्दाखेरि शिक्षक र विद्यार्थीको सम्बन्धमा धेरै ठुलो कुरो छ। त्यसले गर्दा यही शिक्षक र विद्यार्थीको सम्बन्धले गर्दा नै यही शिक्षक र विद्यार्थीको चाहिँ एउटा चाहिँ अवलोकन, एउटा चाहिँ क्षमता र प्रक्रिया गर्न आज हामी यो स्कुलबाट चाहिँ प्रथम हुन सफल हुनुभएका छौँ। यो प्रथम सफल हुनुभएको अवस्थामा म सबै विद्यार्थी भाइ बहिनी सर सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा अझ यी यस्ता कुराहरू अझ अगाडि बढोस्, अझ राम्रो होस्, अझ भव्य र सभ्य भएर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय होस्, नमस्कार।
भनेर चिन्ने र जसको कारणले विद्यालय नै एउटा गर्वको महसुस गर्छ। हाम्रा दुईजना बहिनीहरू हुनुहुन्छ र उहाँहरूले 5वटा खेल खेल्दाखेरि 4वटा खेलमा प्रथम स्थान हासिल गर्नुभयो र एउटा खेलमा द्वितीय स्थान हासिल गर्नुभयो र उहाँहरू सिर्जना श्रेष्ठजीलाई हामीले पिङ्की पिङ्की भन्छौँ, सबैले चिन्छौँ, उहाँलाई आफ्नो नगद पुरस्कार हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरू दुवैजना हाम्रा थाक्रे गाउँपालिकाको बेस्ट प्लेयरमा पनि नोमिनेटेड हुनुभएको थियो। पुनः सबैले ताली बजाएर हार्दिक स्वागत। सबैमा एकमुष्ट हो यो विद्यालयको है।
उनले 4700 बाँकी छन्। ल
र हामीले प्रथम हुने प्रथम 3 किलोमिटर प्रथम र रमिला बिडारी द्वितीय, थ्रो प्रथम। र यसै गरी 100 मिटर रिलेमा प्रथम सानो मन्जिल गुरुङ हाई जम्प तृतीय। सबै ताली बजाइदिनु अनुरोध गर्छु है। हाम्रा तेक्वान्दो मार्शल आर्टतर्फ प्रथम हुने बहिनी कृष्ण बिडारी र अध्यक्षज्यूलाई अगाडि आएर हाम्रा कर्णबहादुर थापाज्यू पूर्व मन्त्रीज्यूलाई टोकन अफ लभ वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, यस गाउँपालिकाका निर्वाचित गाउँपालिकाका अध्यक्ष, जनप्रतिनिधिहरू, विभिन्न विद्यालयबाट छिमेकी विद्यालयबाट पाल्नुभएका विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिका साथीहरू, यो मञ्चमा उपस्थित हुनुभएका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू र यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज एउटा विशिष्ट अवसर मिल्यो। यो केवलपुरे किसानको जन्म भएको ठाउँ, मैले अत्यन्त धेरै सम्मान गर्ने व्यक्तित्व, यो केवलपुरमा आउने धेरै मेरो ठुलो चाहना थियो। आज एउटा विशेष संयोगले यहाँ आउन पाइयो। म सबभन्दा पहिले उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उच्च सम्मान भाव प्रकट गर्न चाहन्छु। यो विद्यालयको निर्माणका निम्ति कृष्णहरि बास्कोटा मैले अत्यन्त सम्मान गर्ने एउटा व्यक्तित्व, उहाँहरूले आफ्नो सम्पत्ति दान गरेर यो विद्यालयको निर्माण गर्नुभएको कुरा मैले यहाँ आएरै थाहा पाएँ। मैले उहाँहरूले गर्नुभएको योगदानका निम्ति पनि म उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस विद्यालयको निर्माणमा धेरै व्यक्तित्वहरूको योगदान होला। मैले सबैको न जानकारी प्राप्त गरेको छु न मलाई थाहा छ। विद्यालय बनाउनका निम्ति सामूहिक पहलको प्रयासको आवश्यकता हुन्छ। यो विद्यालय निर्माणका निम्ति योगदान गर्नुहुने तमाम सबै महानुभावहरूलाई आजको यस अवसरमा म हार्दिक सम्मान र स्मरण गर्न चाहन्छु। मलाई यहाँ आएर निमन्त्रणा गर्नुभयो, यो निमन्त्रणाका निम्ति म विद्यालय परिवारलाई र तपाईँहरू सबैलाई हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र खेलकुदमा विजय प्राप्त गर्नुहुने, सहभागी हुनुहुने सबैलाई म धेरै धेरै बधाई भन्न चाहन्छु र यहाँहरूको उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि विद्यालयमा पढ्दाखेरि यो विद्यालय 1992मा स्थापना भएको रहेछ। मेरो जिल्ला बाजुरा हो। बाजुरा जिल्लाको म पनि सबभन्दा पुरानो विद्यालयको विद्यार्थीका हिसाबले आज खेलाडीहरूलाई मैले देखेँ। म खेल पृष्ठभूमिकै मान्छे हो, अहिलेसम्म पनि मैले खेलिरहेकै छु। खेललाई मैले जीवनमा मेरो जीवनको अभिन्न अङ्गका रूपमा लिएको छु। म अहिले जुन ठाउँमा आइपुगेको छु, यो ठाउँमा आइपुग्नका निम्ति मलाई खेल क्षेत्रले धेरै ठुलो सहयोग गरेको छ, परिचित हुन सहयोग गरेको छ, मैले मान्छेलाई चिन्न सहयोग गरेको छ, मलाई स्वस्थ रहन सहयोग गरेको छ। मैले राष्ट्रका निम्ति त खेल्न सकिनँ, तर स्वास्थ्यका निम्ति नियमित रूपमा खेलिरहने हाम्रो यो नारा राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद जो भनेको छ, म स्वास्थ्यका निम्ति खेलिरहेको एउटा खेलाडीका हिसाबले म सबै खेलाडी साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, पहिले पहिले खेल भनेको त्यो के अभिजात्य वर्गहरूले, सीमित मान्छेहरूले मात्रै खेल्थे, सबैले खेल्न पाउँदैनथे अथवा रहरका निम्ति खेलिन्थ्यो। अहिलेको युगमा खेल अब व्यावसायिक रूपमा अगाडि बढेको छ। तपाईँहरूको उज्जवल भविष्य छ र तपाईँहरूलाई हामी सहयोग गर्न सक्छौँ, हामी टेवा दिन सक्छौँ। म मेरो विद्यालय भानुदय माध्यमिक विद्यालय भन्ने थियो, त्यो बेलामा म मेरो विद्यालयको क्याप्टेन भएर म त्यो बेलामा वीरेन्द्रशील रनिङ सिल्ड प्रतियोगिता भन्ने हुन्थ्यो, त्यसमा मैले मेरो विद्यालयलाई अनेक पटक मैले जिताएँ। म सुरुमा भलिबलको खेलाडी थिएँ, मैले 17-18 वर्ष भलिबल खेलेँ। त्योभन्दा पछि म जब काठमाडौँमा पढ्न आएँ, पढ्न आएको बेलामा मैले मार्सल आर्ट खेलेँ। त्यो बेला मार्सल आर्ट समूहमा पनि सितोरीय कराते मार्सल आर्ट समूहको एउटा ठुलो परिवार हो। त्योभन्दा पछि ताइक्वान्डो र सितोरियो कराते लगभग लगभग बराबरीको र हाराहारीको खेलाडीहरू भएको र देशैभरि खेलिने मध्येमा पर्छ। मैले विद्यालयमा हुँदाखेरि लङ जम्प गरेँ, हाई जम्प गरेँ। म रनिङको राम्रो खेलाडी थिएँ, ज्याभलिन थ्रोको खेलाडी थिएँ, म सर्टपुटको खेलाडी थिएँ। र मैले त्योभन्दा पछि जब मैले क्याम्पसको जीवन पार गरिसकेपछि त्यसपछि मैले ब्याडमिन्टन खेल्न सुरु गरेँ र ब्याडमिन्टनमा यो देशभरिका मैले 95% भन्दा धेरै खेलाडीहरूलाई चिन्छु। अहिलेको ऱ्याङ्किङका सबै खेलाडीहरू मेरा भाइहरू छन्, मेरा मित्रहरू छन्, म उहाँहरूसँग सँगसँगै खेल्ने गरेको छु। देशभरि मैले सधैँभरि ऱ्याकेट बोकेर जान्थेँ। मैले यो प्रसङ्ग तपाईँहरूलाई किन बताएको छु भने म खेलाडीहरूसँग नजिक रहेको, खेल भावना बुझेको, खेलाडीलाई सम्मान गर्ने, खेल क्षेत्रलाई अगाडि बढाउनका निम्ति अहिले पनि लागिरहेको मान्छे हुँ। म नेकपा एमालेको स्थायी कमिटीको सदस्य छु। मैले खेलकुद विभागको प्रमुख भएर दुई पटक मैले काम गरेँ। मैले यही धादिङका पनि थुप्रै खेल क्षेत्रमा अगाडि बढिरहेका साथीहरूलाई मैले राम्रो गरिकन चिनेको छु र उहाँहरूलाई मैले सहयोग पनि गरेको छु। म सबै खेलाडी मित्रहरू जति भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू राम्रो गरेर खेल्नुहोस्, तपाईँहरूको भविष्य उज्जवल छ। म अभिभावकहरूलाई भन्न चाहन्छु, खेल प्रतियोगिता भएको बेलामा मेरो छोराले जितोस्, मेरो छोरीले जितोस् भन्ने भावना मैदानमा उत्रेको बेलामा ताली पड्काएर मात्रै खेल जितिँदैन, त्यसमा लगानी गर्नुपर्छ। हाम्रा छोराछोरीहरूलाई खेल्न उत्प्रेरित गर्नुपर्छ, उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। कुनै बेलामा हाम्रो अभिभावकहरूमा परेको थियो, खेलेर छोरा बिग्रियो, खेलेर छोरी बिग्रिने भई यसले पढ्न सकिन, पढ्नतिर ध्यान दिनुपर्छ, खेलमा ध्यान दिने होइन भन्ने एउटा मनोविज्ञान थियो। अब त्यस्तो होइन, खेल पनि सँगै खेल्ने र पढ्न पनि सँगसँगै पढ्ने। अहिले नेपालमा खेल खेल्ने राम्रा राम्रा कतिपय खेलाडीहरूले खेल खेल्ने, राम्रो खेल्ने पनि गरे, कतिले पढाइ छोडे। म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने पढाइ र खेल सँगसँगै अगाडि बढाउनुपर्छ। जो मान्छेले राम्रो खेल्न सक्छ, राम्रो खेल्न सक्नेले त्यसले अझ धेरै राम्रो पढ्न सक्छ। पढ्न नसक्ने खेल्न सक्ने भन्ने होइन।
कहिले कहिले प्रचार के गरिन्छ भने खेल्ने भनेको पाखुरीका बलमा हो, अनि मस्तिष्क मजबुत नहुने मान्छेहरूले मात्रै खेल्ने कुरा हो, यो पाखुरीको खेल हो जस्तो ढङ्गले प्रचार गरिएको छ। त्यो होइन। मान्छे भनेको दुईटा कारणले फरक छ, एउटा सिर्जनाले, अर्को विवेकले। सृजनशीलता भित्रको सबभन्दा उत्कृष्ट विधा भनेको खेल हो, कला हो, संस्कृति हो, जसले सिर्जना गर्न सक्छ। यो शरीरको कुरा होइन, शरीरलाई पनि निर्देशित गर्ने काम भनेको मस्तिष्कले गर्छ। मस्तिष्कको पनि सबभन्दा उच्च स्तरमा के रहन्छ भन्दा सिर्जना रहन्छ। खेलमा त्यो जससँग सृजनात्मक क्षमता हुँदैन, जससँग विवेक धेरै हुँदैन, जसले बुद्धिको ठिक ढङ्गले प्रयोग गर्न सक्दैन, अहिलेको युगमा जित्न सकिँदैन। यो कौशलमा, सिपमा आधारित चिज हो खेल। त्यसकारणले खेलमा लाग्नु राम्रो छ। तपाईँहरू खेल खेलेर राष्ट्रको इज्जत बढाउन सक्नुहुन्छ, आफ्नो परिवारको इज्जत बढाउन सक्नुहुन्छ, आफ्नो समाजको इज्जत बढाउन सक्नुहुन्छ। समाज, परिवार र व्यक्तिको व्यक्तित्व बनाउनका निम्ति खेलको क्षेत्र जतिको उत्कृष्ट क्षेत्र कुनै छैन। खेलका माध्यमबाट हामी संसारको सबभन्दा बलिया र शक्तिशाली देशहरूलाई पनि जित्न सक्छौँ। अरू कुनै चिजबाट जित्न सक्ने तत्काल सम्भावना हाम्रो देशको छैन। र यस कारणले खेल क्षेत्रको धेरै ठुलो महत्त्व छ। यो खेल क्षेत्रलाई अझ धेरै अगाडि बढाउनका निम्ति, खेलाडीहरूको व्यक्तित्व बनाउनका निम्ति, खेलाडीलाई अन्तर्राष्ट्रिय जगतमा आफ्नो व्यक्तित्व प्रकट गर्नका निम्ति हामी आफआफ्ना तर्फबाट पहल गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। सम्पूर्ण राष्ट्रले खेललाई उच्च महत्त्वका साथ अगाडि बढाएको छ। अहिलेको हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली आफै खेल प्रेमी हुनुहुन्छ, खेलाडीहरूलाई गहिरो गरिकन बुझ्नुहुन्छ, खेललाई सम्मान गर्नुहुन्छ, खेलाडीलाई प्रोत्साहित गर्नुहुन्छ। त यो बेलामा हामीले खेललाई महत्त्वका साथ अगाडि बढाउनुपर्छ र सबै शिक्षक साथीहरूलाई पनि, अभिभावकलाई पनि र विद्यार्थीहरूलाई पनि म यही कुराको सन्देश दिन चाहन्छु। विद्यालयको विकासका निम्ति तीनटा ओदानका तीनटा खुट्टा भनेर सबैले हामीले चित्रित गर्छौँ। एउटा मात्रै पनि खुट्टा विद्यार्थी कमजोर भयो भने, विद्यार्थीको लगाव भएन भने पनि विद्यालय अगाडि बढ्न सक्दैन। शिक्षकहरूमा लापरवाही भयो त्यो पनि विद्यालय अगाडि बढ्न सक्दैन र अभिभावकको आवश्यक योगदान हुन सकेन भने पनि विद्यालयको विकास हुन सक्दैन। यो विद्यालय के का निम्ति भन्दा विद्यार्थीहरूका निम्ति, राम्रो विद्यार्थी बनाउनका निम्ति। राम्रो विद्यार्थी के का निम्ति बनाउने? देशका निम्ति, समाजका निम्ति, आफ्ना निम्ति मात्रै होइन। कृष्णहरि बास्कोटा जस्तो एउटा मान्छे यो ठाउँमा जन्मनुभयो, उहाँ नेपालकै सबभन्दा राम्रो निजामती क्षेत्रको महत्त्वपूर्ण योगदान गर्ने मान्छे। निजामती क्षेत्रमा प्रवेश गर्नका निम्ति उहाँले गाइडहरू लेख्नुभयो। उहाँको गाइड मैले हेरेको छु र उहाँलाई मैले एउटा सानो पत्रिका चलाउँथेँ। त्यहाँ एउटा प्रेरक व्यक्तित्व भन्ने स्तम्भ थियो। त्यो स्तम्भमा जुन बेला उहाँ भन्सार विभागको डाइरेक्टर हुनुहुन्थ्यो, त्यो डाइरेक्टर भएको बेलामा मैले उहाँको इतिहासका बारेमा, उहाँको जन्मका बारेमा, उहाँको व्यक्तित्व विकासका अनेक चरणका बारेमा त्यो कुरा मैले त्यो बेलामा लेखेका थिएँ। पछि म मन्त्री भएको बेलामा उहाँ मन्त्री परिषदको सचिव पनि बन्नुभयो। मलाई गर्व लाग्छ आज कि यो केवलपुरले धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू निर्माण गरेको छ। हामीले देशका निम्ति केही योगदान गर्नु छ। मान्छे जन्मने आफ्ना निम्ति होइन, मान्छेले काम गर्ने आफ्ना निम्ति होइन, यो सामाजिक प्राणी हो। यो सामाजिक प्राणीले सामाजिक उत्तरदायित्व हामीले पुरा गर्नुपर्छ भन्ने भावनाका साथ सबै यो स्कुल परिवार, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबै यस भावनाबाट प्रेरित भएर अगाडि बढ्नुहुनेछ। यही आकाङ्क्षा, यो भावना यहाँहरूका बिचमा राखेर यो सबैसँग परिचित हुने र यो एउटा अवसर मलाई जो प्रदान गर्नुभयो त्यसका निम्ति पुनः एकपल्ट तपाईँहरू सबैप्रति हार्दिक कृतज्ञता, धेरै धेरै धन्यवाद ज्ञापन गरेर म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
प्रतिनिधि सभाका माननीय सांसद कर्ण थापाज्यू, थाङ्ग्रे गाउँपालिकाका संस्थापक उपाध्यक्षज्यू, वडा नम्बर 10 का आदरणीय वडा अध्यक्षज्यू, सम्पूर्ण वडा सदस्यज्यूहरू, यो विद्यालय स्थापना कालदेखि हालसम्म निरन्तर सहयोग गर्नुहुने जग्गादाता, चन्दादाता, विद्यालय भवनमा सहयोग गर्नुहुने आदरणीय अग्रज महानुभावहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण थाङ्ग्रे गाउँपालिकामा सञ्चालन भएको राष्ट्रपति रनिङ सिल्ड विद्यार्थी छनौट प्रतियोगिता 2081 मा प्रथम स्थान हासिल गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू द्वितीय स्थान, तृतीय स्थान सहित त्यो खेलमा सहभागिता जनाउनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यो सँगसँगै खेल प्रशिक्षकको भूमिका खेल्नुहुने आदरणीय प्रशिक्षकज्यूहरू अनि खेल शिक्षक, सम्पूर्ण विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति, यहाँहरू सबैमा आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज हामी असाध्यै खुसीको क्षणमा उपस्थित छौँ, किनकि 1992 सालमा स्थापना भएको भाषा पाठशालाको रूपमा स्थापना भएको यो विद्यालय आज पहिलोचोटि झाँक्री गाउँपालिकामा सञ्चालन भएको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएको छ। त्यसकारण हामी सबै खुसी छौँ, सबै हामी बधाई साटासाट गर्ने अवस्थामा छौँ र यो रम्ने दिनको रूपमा यसलाई परिणत गर्दै सँगै एक छाक सँगै खाना खाने यो खुसीको रूपमा सँगै खाजा र खाना खाएर बधाई साटासाट गर्ने जुन अवसर प्रदान गर्यो विद्यालय परिवारले, विद्यालय परिवारलाई आभारसहित धन्यवाद दिन चाहन्छु। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, खेलकुद के, यसको किन आवश्यकता, म यहाँहरूलाई धेरै कुरा राख्न चाहन्न। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद यो राष्ट्रिय नारा हो। खेलकुदले नै स्वाभिमानी, अनुशासित र जीवनको असाध्यै मार्गदर्शक बनाउने, आफ्नो जीवनलाई उत्कृष्ट स्थान हासिल गर्न सक्ने सक्षम नागरिक निर्माण गर्छ। जसले अनुशासनको पाठ सिकाउँछ, जसले स्वाभिमानी बन्न सिकाउँछ, नेपालको झन्डा उच्चो राख्दै विदेशीका सामु पनि खेलका माध्यमबाट अघि कर्ण थापाले भन्नुभयो जस्तै विजय हासिल गर्ने हाम्रो पहिलो माध्यम नै खेलकुद हो। आज हामी गाउँपालिका स्तरीय खेलकुदमा प्रथम स्थान हासिल गरेका छौँ, तर यसले मात्रै पुग्दैन। हामी जिल्ला स्तरीय लडाइँमा प्रथम स्थान हासिल गर्नु छ, त्यसको लागि म बधाई दिन चाहन्छु, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै प्रदेश स्तरीय खेलमा पनि यहाँहरूले उच्चतम प्रदर्शन गर्दै प्रथम स्थान हासिल गर्न सक्नुहोस्, शुभकामना दिन्छु र यहाँहरू राष्ट्रिय खेलाडीको रूपमा स्थापित हुन सक्नुहोस्। त्यो सँगसँगै अन्तर्राष्ट्रिय खेलमा पनि प्रतिस्पर्धा गर्ने क्षमता राखेर अगाडि बढ्नुहोस्, यो शुभकामना दिन्छु। शुभकामना मात्रै होइन, त्यो अभियानसँग व्यवस्थित रूपमा अगाडि बढाउनको लागि गाउँपालिका सधैँ तपाईँसँग सँगै रहनेछ, सहयोग गर्नेछ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्पूर्ण उपस्थित खेलाडी भाइ बहिनीहरू, हामी साँच्चै आफ्नो जीवनलाई सदुपयोग गर्नको लागि, उपयोगी बनाउनको लागि अघि दिनेश सरले भन्नुभयो, खेलकुद मात्रै गराउँछन्, खेलकुद मात्रै होइन, खेल पनि सिकाउँछौँ भन्नुभयो। एउटा पाटोको रूपमा पहिलो काम त हामी विद्यालयमा पठन पाठन गर्छौँ, उत्कृष्ट विद्यार्थी निर्माण गर्छौँ, त्यो सँगसँगै खेलकुद सिकाउँछौँ, अरू विभिन्न विधा छन्, कविता, कथा, निबन्ध, हाम्रा यी विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै विद्यार्थीहरूलाई अब्बल बनाउने कुरामा अगाडि बढाउँछौँ। यो हरेक विधाहरू विद्यार्थीहरूको क्षमता प्रस्फुटन गर्ने माध्यम भनेको विद्यालय हो, थलो भनेको विद्यालय हो। त्यसकारणले उहाँहरूको क्षमता चिन्दै, पहिचान गर्दै अनि उहाँहरूको क्षमता अनुसारको त्यो सेक्टरमा उहाँहरूलाई प्रोत्साहित गर्ने काम पनि विद्यालय परिवारको हो, स्थानीय सरकारको हो। त्यस कारणले हामी सबै त्यतातिर केन्द्रित हुनेछौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै म यहाँहरूलाई अग्रिम बधाई र शुभकामना दिन्छु। खेलकुद मात्रै होइन, अब चैत्र 14 गते या 12 गते कहिलेबाट सुरु हुने हो एसईई परीक्षा, त्यसमा पनि थाङ्क्रेभरिबाटै उत्कृष्ट नतिजा ल्याएर अब्बल विद्यालयमा स्थापित हुन सक्नुहोस्, यो शुभकामना र बधाई दिन चाहन्छु। त्यसको लागि विभिन्न दाताहरूले सहयोग पनि गर्नुभएको छ, गाउँपालिकाले विभिन्न माध्यमबाट यहाँहरूलाई अगुवाई गरिरहेको छ र तपाईँहरूले त्यही अनुसारको आफूलाई तयारी गर्दै अगाडि बढ्नुहोस्, यो शुभकामना दिन्छु र यहाँहरूलाई अनुरोध गर्छु। यो खेल हामी नआत्तिकन नमात्तिकन आज हामी प्रथम भयौँ, यो प्रथमलाई टिकाइरहने गरी भोलिका दिनमा पनि आदरणीय प्रशिक्षकज्यूहरूले विभिन्न कठिनाइका बावजुद पनि यसलाई निरन्तर रूपमा भोलि केवलपुर हरिहर भोजकुमारी माध्यमिक विद्यालय 2082 सालको त्यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पनि थाङ्क्रेमा प्रथम स्थान हासिल गर्ने गरी हामी सबै तयारीमा लागौँ, यो कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यो अलि जटिल पनि बन्यो। पुरस्कार वितरण हामीले खेल मैदानबाटै गर्नु पर्थ्यो, विभिन्न समस्याहरू हामीले सिर्जना भयो, समयमा सक्न सकेनौँ र 29 गते समापन गर्नुपर्ने खेल, 27बाट 29 गते समापन गर्नुपर्ने खेल माघ 1 गतेसम्म 1 बजेसम्म माघ सङ्क्रान्तिमा पनि हामी प्रतिस्पर्धामा सामेल भयौँ। त्यति मात्र भएन, केही दुविधाहरू सिर्जना भए, अलिअलि फेसबुकहरू पनि रङ्गिए। अघि पूर्व उपाध्यक्षले भन्नुभएको थियो, सङ्केत मात्रै गर्नुभयो। म यहाँहरूलाई अनुरोध गर्छु कि एउटा गाउँपालिकाको अध्यक्ष, यो खेलकुद व्यवस्थापन समितिको संयोजक, शिक्षा समितिको अध्यक्ष व्यक्तिगत रूपमा प्रहार गर्ने कुरा पनि भए।
एउटा समिति छ, त्यो समितिको बैठकले मार्शल आर्ट खेललाई पनि समावेश गर्ने निर्णय गर्यो। हामी सबैले बुझ्नु जरुर छ, मार्शल आर्ट खेललाई समावेश गर्ने हरेक विधामा, हरेक तौल समूहमा, हरेक उमेर समूहमा तीनटा विद्यालयका तीनजना विद्यार्थीका बीचमा प्रतिस्पर्धा भएपछि मात्रै त्यो मेडल गणना गर्ने भन्ने त्यो समितिले निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा यदि तीनटा विद्यार्थी हुनु भएन भने, सहभागिता जनाउनु भएन भने, प्रतिस्पर्धामा भाग लिनु भएन भने, दुईटा मात्रै हुनुभएछ भने उहाँहरूलाई जिल्लामा सिफारिस गर्ने, पहिलो र दोस्रो घोषणा गर्ने, मेडल लगाउने तर मेडल नगर्ने विद्यालयको तर्फबाट भनेर त्यो खेल त्यो समितिले सर्वसम्मत निर्णय गरेको थियो। तर त्यही निर्णयलाई अतिरञ्जित गर्दै 18वटा मेडल जित्ने वा पदक जित्नेलाई दोस्रो बनाएर 14लाई जित्नेलाई प्रथम बनायो। हिसाब नजान्ने अध्यक्ष, गोबर अध्यक्ष। त्यति मात्र होइन, धेरै विद्वान मित्रले विदेशबाट लेख्नुभयो कि भरतपुरको चुनावमा 7 दिन रोकेर मतगणना गरेर त्यो हारेको मान्छेलाई विजय गराए जस्तै गरी केवलपुरमा हरिहर भोजकुमारीलाई गरायो पनि भन्नुभयो। म उहाँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, उहाँको मानसिक दरिद्रतालाई सम्मान पनि गर्न चाहन्छु, धिक्कार गर्न चाहन्छु। किनकि तमाम विद्यार्थीहरू प्रतिस्पर्धा गरे, मेरो कुनै स्वार्थ थिएन। म केवलपुर हरिहर भोजकुमारी माध्यमिक विद्यालयको मात्रै यो विद्यालय व्यवस्थापन समितिको वा त्यो परिवारको तर्फबाट मात्रै गाउँपालिकाको अध्यक्ष होइन। विद्यालय यो गाउँपालिकाभित्रका सबै 11वटा वडामा रहेका 15वटा माध्यमिक विद्यालय, चाहे त्यो संस्थागत होस् चाहे सामुदायिक विद्यालय होस्, त्यो सबैको अध्यक्ष हो। मलाई जसले जित्दा पनि म उत्तिकै खुसी छु, उत्तिकै सम्मान गर्छु। सबै विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहित गर्न सदैव लागिरहेको छु। आदरणीय महानुभावहरू, त्यही कारणले हरेक वडामा खेल मैदानको व्यवस्थापन गर्ने अभियान चलाएका छौँ। यही 10 नम्बरको भूगोलमा गाउँपालिका स्तरीय एउटा खेल मैदान निर्माण गर्ने काममा लागिरहेका छौँ। त्यति मात्र होइन, आदरणीय प्रशिक्षक विदुरजी हुनुहुन्छ, आदरणीय प्रशिक्षक सुजनजी हुनुहुन्छ, अनि दिनेशजी क्रिकेटको पनि गुरु हुनुहुन्छ लगायत यो खेललाई व्यवस्थापन गर्न क्रिकेटलाई छुट्टै, उसुलाई छुट्टै, तेक्वान्दोलाई छुट्टै लगायत विधा विधालाई गाउँपालिकाबाट रकम विनियोजन गर्दै
पानी छैन। छैन त्यहाँ।
सबै खेललाई उत्तिकै सम्मान गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले म अनुरोध गर्छु, तपाईँ नआत्तिकन नमात्तिकन आफ्नो पढाइलाई जीवनलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुहोस्। आलोचना गर्दैमा केही हुँदैन, तपाईँको स्वाभिमान झुक्दैन, तपाईँको इमान्दारिता घट्दैन। त्यसकारण तपाईँको इमान्दारप्रति सम्मान व्यक्त गर्दै फेरि पनि सम्पूर्ण थाक्रेका विद्यार्थी भाइ बहिनीहरूले उज्जवल भविष्यको कामना, तपाईँ सबै खेलमा उज्जवल हासिल गर्दै धादिङबाट उत्कृष्ट विद्यार्थी छनौटमा परेर प्रदेश स्तरीय गेममा पनि आफ्नो विजय प्राप्त गर्ने अवसर प्राप्त गर्नको लागि लागिरहनुहोस्। पढाइ त्यही अनुसार अगाडि बढाउनुहोस्। पार्टीका श्रद्धेय नेता संयोगले आइपुग्नुभयो, उहाँले पक्कै पनि खेलकुद विभागको प्रमुख पनि हुनुहुन्छ र एउटा युवा नेता पनि हुनुहुन्छ। यो विषयलाई केन्द्रमा राखेर उहाँबाट पनि हामीले केही प्रेरणा पाउनेछौँ। त्यो कुराहरू हामीले आशा गरौँ र आगामी दिनमा यो केवलपुर मात्रै नभइकन सिङ्गो थाक्रेको पहिचान स्थापित गर्ने गरी तपाईँ विद्यार्थी भाइ बहिनीहरू अगाडि बढ्ने आशा एवं विश्वाससहित सम्पूर्ण विद्यालय परिवारलाई हार्दिक आभार, धन्यवाद र विजयी विद्यार्थीहरूलाई, सहभागी विद्यार्थीहरूलाई हार्दिक शुभकामना, हार्दिक बधाई र यसलाई प्रेरणा दिनुहुने प्रशिक्षक, शिक्षक परिवार, सम्पूर्ण आदरणीय महानुभावहरूलाई नआत्तिकन यहाँहरू अगाडि बढ्दा गाउँपालिका सँगै रहने प्रतिबद्धतासहित यहाँहरूप्रति आभार धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आदि इत्यादि कुरामा प्रकाश पार्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा विसर्जन गर्नुका साथै म उद्घोषक पनि यहाँबाट बिट मार्न चाहन्छु।
र विशेष अतिथि र सम्पूर्ण अतिथि महानुभावहरू, चन्दादाता महानुभावहरू र सर मिस र विद्यार्थी भाइ बहिनीहरू, र हामीले तपाईहरूलाई फर्स्ट हुनुभयो, हामीहरू सबैले सहयोग गऱ्यौँ र चन्दादाताहरूले सहयोग गर्नुभयो र खेल प्रशिक्षकहरूले पनि सहयोग गर्नुभयो र सबै कुरा एकदम राम्रो भयो। तर अब हामीलाई सहयोग अहिले पनि आइरहेको छ र तपाईँहरू अब्बल हुनुभयो। अब्बल खेल एउटा कुरामा मात्रै भएर हुँदैन, एउटा कुरा खेलमा अब्बल हुनुभयो, फर्स्ट हुनुभयो, खेलको मेडल लगाएर झुन्नाको ठाउँमा फेल भएको मार्कसिट गएर टाँसियो भने त्योभन्दा खोटो केही पनि हुँदैन। त्यस हुनाले तपाईँहरू खेलमा अब्बल हुनुहुन्छ, हुन्छ, हुनु अब फेरि पनि हुन्छ, निरन्तरता दिने हो। यो खुसीलाई विकल्प नहोस्, यो खुसी एसएलसीको मार्कसिट आएको दिन पनि यसै गरी खुसी मनाउन पाइयोस् भन्ने सर, मिस, अभिभावक र तपाईँहरूलाई म यो कुरा जानकारी गराउँछु। र खेलमा मात्रै होइन, अहिले दिनेश सरले भन्नुभयो खेलाए मात्रै होइन, खेलाउन पनि खेलाउँछौँ भनेर भन्नुभएको छ। तपाईँहरूको पहिलो प्राथमिकता भनेको पढाइ नै होला, त्यो दोस्रो पाटो हो। एउटा दुईटा पाटा मध्ये एउटापट्टि ड्यामेज भयो भने नोट चल्दैन, एकपट्टि चाहिँ केही पनि लेखिएन भने त्यो नोट चल्दैन, दुवैपट्टि लेखिएको नोट हुनुपर्छ तब चल्छ। त्यो हुनाले दुई पाटै राम्रो क्लियर हुनु पर्यो, खेल पनि हुनु पर्यो र पढाइ पनि हुनु पर्यो। त्यो गोल्ड मेडलसँग पास भएको मार्कसिट, फर्स्ट डिभिजन अथवा डिस्टिङसन भएको मार्कसिट गयो भने तब न तपाईँहरू सफल हुनुहुन्छ र जहाँ पनि चिनिन्छ। र पास हुनको लागि अनुशासन, राम्रोसित पढ्ने, सरहरूले पढाएको सुन्ने र सरहरूले भनेको मान्ने आज्ञाकारी छात्र छात्रा भयो भने यसै पढाइ सफल भइगयो। र खेलमा तपाईँहरू अनुशासन भएर खेल्न जानुहुन्छ भने तपाईँहरू दुवै विधामा जाने सफल हुनुभयो, दुवै विधामा राम्रो हुनुभयो। त्यस हुनाले आफ्नो भविष्यलाई राम्रोसित उ गर्नुहुन्छ। त एउटा कुरा मात्रै होइन, तपाईँहरू पढ्नुहोस् पढ्नुहोस् भन्ने होइन, तपाईँहरूले पढ्न चाहँदाखेरि सर मिसले पनि पढाउन चाहनु पर्छ र अभिभावकले पनि सहयोग गर्न हिचकिचाउनु भएन। अभिभावकले पनि विद्यार्थीलाई पढाउन प्रेरित गर्नुपर्छ। त्यस हुनाले तीन चारवटा मन्त्रीजीले भन्नुभयो, तीन चारवटा एकपट्टि मात्रै खुट्टा भएको यो ओदामले कहिले भात पाक्दैन, तीन ठाउँ चाहिन्छ भनेको अभिभावक, विद्यार्थी र टिचर तीनजना भयो भने तपाईँहरू सफल हुनुहुन्छ। अब आउँदै गरेको एसएलसीमा सम्पूर्णले राम्रो डिभिजन ल्याएर पास गर्नुहोस्। अहिले हामी 26-27 जना तपाईँहरू हुनुहुन्छ र यसै गरी सम्मान कार्यक्रम गर्न पाइयोस् भन्दै सम्पूर्ण निमन्त्रणमा आउनुभएका महानुभावहरूलाई हाम्रो पिकनिक कार्यक्रम पनि हो। पिकनिक कसरी भन्नुभयो भने तपाईँहरूले आज सहभोज गर्ने कार्यक्रम छ र सहभोजमा सरिक भएर मात्रै बिदा हुनलाई अनुरोध गर्दै यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।